धन्यवाद परमेश्वरलाई अनि प्रभु येशूलाई, पवित्र आत्मालाई अनि नानीलाई म जय मसीह भन्न चाहन्छु ल।
मसी।
अनि मेरो युट्युब च्यानल एपोस्टल मर्कुस थेरेन मा चाहिँ हजुरलाई म स्वागत गर्न चाहन्छु। अनि यो समयमा तपाईँको केही गवाईहरू लिन चाहन्छु।
हुन्छ, धन्यवाद।
तपाईँ परमप्रभु परमेश्वरमा विश्वास गर्नुभएको मान्छे हो अनि तपाईँले परमप्रभु परमेश्वरमा विश्वास गर्नु भए बापत तपाईँको जीवनमा चिन्ह र चमत्कारको काम, आनन्द, शान्ति, आशिष के के पाउनुभयो तपाईँले गवाईमा बताइदिनुहोस् त नानी।
हजुर। विशेष गरी हाम्रो मिमी जुन 2 वर्ष अगाडि उहाँ बिरामी हुनुभएको थियो साह्रै नै होइन, अनि तपाईँहरूले आएर प्रार्थनाहरू गरिदिनु भयो होइन, चमत्कारिक रूपमा उहाँ चङ्गाइ पनि हुनुभयो होइन। अब आँखै चिम गर्नु भइसक्ने होइन, आँखा चिम गरेर सुती मात्रै राख्नुहुने अनि कमजोरी एकदम हुनुभएको, अनि त्यसमा प्रार्थनाहरू मिलेर गऱ्यौँ होइन। त्यसबाट आशिषित भएर परमेश्वरले उहाँलाई चङ्गाइ गर्नुभएको छ। अनि म पनि परमेश्वरलाई स्वयं धेरै नै विश्वास गर्छु होइन। अनि विश्वास गरेँ मैले। अनि यत्रो वर्षपछि मैले सायद 1 वर्ष अगाडि मैले अन्य भाषा पनि प्राप्त गरेको छु। अनि त्यसबाट परमेश्वरलाई धेरै धन्यवाद छ।
तपाईँले अन्य भाषा प्राप्त गर्नुभयो त्यतिखेर 2 वर्ष अगाडि होइन?
हजुर, 1 वर्ष अगाडि
अहिले तपाईँको त्यो प्रेजेन्ट छ कि छैन?
छ।
तपाईँले प्रयोग गर्नुहुन्छ?
हजुर।
ल, एकदमै राम्रो। तपाईँ आत्मामा बढेर जानु भएको रहेछ। जब अन्य भाषा पाउनुहुन्छ नि तपाईँको जीवनमा त्यो आत्मिकी तरवार हो। किन भनेदेखि यूहन्ना 14:2 भनेको छ, जसले अन्य भाषामा बातचित गर्छ त्यो परमप्रभु परमेश्वरसँग सिधा सिधी डाइरेक्ट बातचित गर्नेछ अनि परमेश्वरसँग डाइरेक्ट कनेक्टेड हुनेछ भनेर अन्य भाषामा भनेको छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँ अति लक्की हुनुहुन्छ। अन्य भाषा जब तपाईँले पाउनुभयो नि, तपाईँले त्यसलाई डेभलप गर्दै जानुहोस् अनि डेभलप गर्दै जानुहोस्, प्रभुमा नजिक हुँदै जानुहोस् अनि तपाईँ अझै शक्तिशाली हुँदै जानुहुन्छ।
हजुर।
अरू भन्नुहोस्, अरू तपाईँको जीवनमा चमत्कारी कामहरू अनि तपाईँको पढाइमा के कस्तो भयो भन्नुहोस्।
पढाइहरू राम्रै हुँदैछ।
राम्रो। अब राम्रो भएको कारण चाहिँ किनभनेदेखि परमेश्वरमा विश्वासी छोरी भएको कारणले गर्दाखेरि पढाइमा आशिष दिनुभएको छ, ज्ञान दिनुभएको छ होइन, अनि बुद्धिले परिपूर्ण गर्नुभएको छ अनि आज्ञाकारी छोरी बनेको छौ होइन।
हजुर। हजुर।
अनि आज्ञाकारी छोरी जब बनिन्छौँ भनेदेखि नै पवित्र आत्माले चाहिँ अन्य भाषा दिनुहुन्छ। अन्य भाषा बोल्नेहरू के भन्छ, प्रेरित 2:1, 2, 3 पद अनुसार, 4 पद अनुसार तपाईँले हेर्नुभयो भने त्यो अन्य भाषामा प्रार्थना गरिराखेको थियो पेन्तिकोसको दिनमा। त्यो समयमा चाहिँ पवित्र आत्मा आउनुभयो अनि पवित्र आत्मा आउनु भएपछि त्यो पवित्र आत्माको आगो आएको छ, पवित्र आत्माको अभिषेक आएको छ, पवित्र आत्माको शक्तिहरू आएको छ। अनि त्यो भएर चाहिँ अन्य भाषालाई चाहिँ तपाईँले नगुमाउनुहोस्। तपाईँ आज्ञाकारीमा फेल हुनुहुन्छ भने फेरि त्यो अन्य भाषाहरू गुम्न सक्छ। त्यसले गर्दा तपाईँलाई म के भन्छु भन्दाखेरि आज्ञालाई, बाबा आमाको आज्ञा, परमेश्वरको आज्ञा, बाजे बजैको आज्ञा, कसैको पनि आज्ञालाई चाहिँ उल्लङ्घन नगर्नुहोला। अनि तपाईँ परमेश्वरमा एकदमै नजिक हुँदै जानुहोस्। तपाईँको भविष्यमा उज्जवल गर्ने चाहिँ केवल परमप्रभु परमेश्वर हो। संसारको कुनै मानिसले तपाईँको भविष्यलाई उज्जवल गर्न सक्दैन, तर परमेश्वरले चाहिँ तपाईँको भविष्यलाई चाहिँ उज्जवल गर्नुहुन्छ, आत्मिक उज्जवल गर्नुहुन्छ, तपाईँको शारीरिक उज्जवल गर्नु। शारीरिक उज्जवल चाहिँ कसरी भन्दा तपाईँको जीवनमा चाहिँ शान्ति, आनन्दमय जीवन हुन्छ, स्वस्थ जीवन हुन्छ, तपाईँको आत्मै स्वस्थ हुन्छ, शरीर स्वस्थ हुन्छ। अनि त्यो भएको कारणले गर्दा तपाईँको शरीरमा उज्जवल जीवन चाहिँ परमेश्वरले दिनुहुन्छ। अनि त्यही भएर त उज्जवल जीवन केवल परमप्रभु परमेश्वरमा पाइन्छ। अनि तपाईँले चाहिँ के भन्छ, संसारको कुरोहरूमा चाहिँ आशा नगर्नुहोस्, किनभने संसारले चाहिँ मान्छेलाई के गर्छ भने नरकमा फाल्छ। किनभने धेरै कुरोहरूको लोभ लालचहरू हुन्छ, लोभ लालचको कारणले गर्दा परमेश्वरसँग टाढो हुन्छ, टाढो भएको कारणले गर्दा चाहिँ नरकमा फाल्छ। नरक चाहिँ एकदमै खतरा कुरो। बाइबलमा पढ्नु भएको छ कि छैन?
छ।
जब बाइबलमा तपाईँ र हामीले नरकको बारेमा पढ्छौँ भन्दा एकदमै खतरा कुरो लेखिएको छ नि होइन?
हजुर।
कहिले नमर्ने आगो, कहिले ननिभ्ने आगो, कहिले नमर्ने किरो, त्यसले खान्छ, त्यसले टोक्छ भनेर लेखिया छैन?
छ।
अनि त्यस्तो खतरा खड्डामा पर्नभन्दा चाहिँ परमेश्वरको आज्ञाकारी भएर आनन्द र शान्ति जीवन चाहिँ तपाईँ र हामीले जिउँछौँ भने त्यो चाहिँ उत्तम कुरो हो कि होइन भन्नुहोस् त?
हजुर हो।
हो, त्यही भएर आज्ञाकारी हुनुहोला अनि परमेश्वरमा आशीर्वादी हुनुहोस् अनि यहाँ बजैको आशीर्वाद लिनुहोस् अनि त्यस्तै गरेर बाबा आमाको आशीर्वाद लिनुहोस् अनि बाबा आमा बडाउको आशीर्वाद लिनुहोस् होइन। अनि आशीर्वाद आफ्ना बाबा आमा बजैहरूले चाहिँ मेरो छोरी मेरो नातिनी दीर्घायु भएको होस्, आशिषले भरिपूर्ण भएको होस् भनेर चाहिँ घोषणा गर्छ भने त्यो कुराहरू पुरा हुन्छ। किनभने हितोपदेश 18:21 तपाईँले हेर्नुभयो भने जिब्रोमा जीवन र मृत्युको साँचो छ भनेर भनेको छ। त्यही भएको कारणले गर्दाखेरि उहाँहरूको जिब्रोबाट मुखबाट चाहिँ मेरो नातिनी मेरो छोरी आशिषको नदी बगेर गएको होस्, नदी भएर गएको होस् भनेर चाहिँ आशीर्वाद दिए भनेदेखि तपाईँको जीवनमा आत्मिकी आशिष बग्नेछ, आर्थिक आशिष बग्नेछ, भौतिक आशिष बग्नेछ। यो चाहिँ सम्भव परमप्रभु परमेश्वरमा हुन्छ। संसारमा त तपाईँले जति मिहिनेत गरे पनि जति पाएको कुरोले तपाईँलाई शान्ति दिँदैन, तपाईँलाई दुःखै मात्र दिइराखेको हुन्छ। तपाईँसँग करोडौँको प्रपर्टी होला तर तपाईँको टाउको दुखाइराखेको हुन्छ। संसारमा त्यो प्रपर्टी धन सम्पत्तिले शान्ति दिँदैन, तर परमेश्वरमा तपाईँले आनन्द शान्ति पाउनुहुन्छ। आनन्द र शान्तिभन्दा ठुलो परमेश्वरले तपाईँलाई दिनुभएको कुरोभन्दा ठुलो संसारको केही पनि कुरो ठुलो होइन। त्यसैले म तपाईँलाई के आश्वासन दिन्छु भन्दाखेरि परमेश्वरमा आज्ञाकारी हुनुहोस्, परमेश्वरमा एकदमै नजिक हुनुहोस्, प्रार्थना गर्नुहोस्, घुँडामा आउनुहोस्, परमेश्वरसँग सम्बन्ध गाँस्नुहोस्, परमेश्वरसँग जोडिरहनुहोस् अनि परमेश्वरसँग सधैँ साथ रहनु भएर तपाईँ विजयको जीवन जिउनुहोस् भन्ने म आश्वासन दिन्छु ल।
हुन्छ।
र परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि तपाईँले गवाई दिनुभएको छ होइन। अब यो गवाई त तपाईँको के भन्छ, गवाई चाहिँ धेरै मान्छेहरूले पनि सुन्छन्। अनि यो गवाई अनुसार तपाईँले जिएको कुरो उनीहरूलाई अझै अनुभव भएको होस् है ल।
हुन्छ।
गवाई यति राम्रो रहेछ यो छोरीको, आज कस्तो छ हौ भनेर कोही मान्छे हेर्न पनि आउँछन् है, अनि हेर्न आउँछन्, भेट्न पनि आउँछन्। अनि त्यतिखेर चाहिँ त्यस्तै तरिकाले जिराखेको हुनुपर्छ ल। र परमेश्वरलाई धन्यवाद र गवाईको लागि है ल।
हुन्छ।
अब नानीलाई धेरै धेरै धन्यवाद अनि जय मसीह भन्न चाहन्छु ल। ल जय मसीह, नमस्ते। अनि म विशेष गरेर भन्न चाहन्छु हजुरहरूले प्रार्थना गरिदिनुहोस् है, यो नानीको लागि प्रार्थना गरिदिनुहोस्, आमाको लागि प्रार्थना गरिदिनुहोस्, अनि यहाँ हाम्रो भाइको लागि प्रार्थना गरिदिनुहोस्, अनि सँगसँगै यता बुहारीको लागि प्रार्थना गरिदिनुहोस्। ऊ पर अझै कान्छी छोरी छे, कान्छी छोरीको लागि प्रार्थना गरिदिनुहोस्। यहाँ ठुलो दाजु हुनुहुन्छ, उहाँको लागि प्रार्थना गरिदिनुहोस्। आउँदो दिनमा उहाँको परिवारको लागि पनि प्रार्थना गरिदिनुहोस् है। उहाँका छोरा छोरी ज्वाइँको लागि पनि प्रार्थना गरिदिनु होला, किनभने उहाँको छोरी ज्वाइँहरूले परमेश्वर पाउनु पर्नेछ। यदि तपाईँले प्रार्थना गरिदिनु भयो भने उहाँको छोरी ज्वाइँले परमेश्वर पाउनेछ अनि उहाँको जीवन पनि उज्जवल जीवन हुनेछ। अनि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई सबैलाई धन्यवाद दिन्छु है, धन्यवाद अनि जय मसीह भन्न चाहन्छु।